प्रेज लर्ड, जय मसीह, परमेश्वरको महिमा भएको होस्। आज चाहिँ अन्धकार रातमा पनि परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूको जीवनमा चाहिँ परमेश्वर कसरी काम गर्नुहुँदो रहेछ भन्ने कुरो म तपाईँहरूलाई थाहा दिन जाँदैछु। परमेश्वरले आफ्नो जनहरूको निम्ति कसरी काम गर्नुहुन्छ भनी जान्नु एउटा चाखलाग्दो कुरा हो। जब इस्राएलीहरूले आफ्नो अगाडि लाल समुद्र अनि पछाडि तिनीहरूलाई नै लखेट्दै आइरहेका मिश्रीहरूको सामना गर्नु पर्यो, तब परमेश्वरले तिनीहरूको पक्षमा भई काम गर्नुभयो। परमप्रभुले रातभरि शक्तिशाली पूर्वीय हावाद्वारा समुद्रलाई पछ्यौँतिर हटाइदिनु भयो। प्रस्थान 14:21मा पढ्न सक्नुहुन्छ तपाईँहरूले। परमेश्वरले त्यस रातभरि नै काम गरिरहनु भएको थियो भन्ने कुरा हामी नबिर्सौँ। हो, रातभरि नै। पाए धेरैपल्ट जब हामी हाम्रो आत्मिक जीवनमा अन्धकारमय रातहरूको सामना गर्छौँ, तब परमेश्वरले रातभरि काम गरिरहनु भएको छ भनी हामी बिर्सनेछौँ। यो साँचो हो कि कतिपल्ट समयमा हामी अन्धकारमा नै हुन्छौँ अनि कता जाने हो वा के गर्ने हो वा भोलिको सामना कसरी गर्ने हो भनी हामी जान्दैनौँ। त्यस्तो बेलामा हामीले आफूलाई असहाय महसुस पनि गरेका होलाौँ। तर परमेश्वरलाई धन्यवाद होस्, हामीसित एउटा उदेकको उद्धारकर्ता हुनुहुन्छ जसले हाम्रो पक्षमा रातभरि काम गर्नुहुन्छ। संसारको सबैभन्दा बहुमूल्य चमकदार पत्थरहरू पृथ्वीको सबैभन्दा भित्री भागमा लामो समयसम्म अन्धकारमा रहिरहेपछि निर्माण हुन्छ। हामी नै ती पत्थरहरू हौँ जसलाई परमेश्वरले नयाँ यरूशलेमको जगको निम्ति छान्नु भएको छ। जति बढी अन्धकार भएर हामी जान्छौँ, त्यति नै बढी हामी उहाँको महिमाको निम्ति चमकदार भएर चम्किन्छौँ। जो अन्धकारमय रातमा पनि विजय भएर जिउन सक्छ, प्रभु बिहान तिनीहरूका निम्ति उज्यालो प्रभात तारा भएर आउनुहुनेछ। प्रियहरू, तपाईँले सायद एउटा असम्भव लाग्ने परिस्थितिसित सामना गर्नुभएको होला। तपाईँको रात निकै अन्धकारमय होला। यो कुरो नबिर्सिनुहोस् कि परमेश्वरले घोर अन्धकारको रातमा पनि काम गरिरहनु भएको छ। तपाईँको लागि सधैँ सबै कुराहरू भलाइमा नै बदलिँदै हुनुहुन्छ। यही सोचमा डिट भएर साहस बटुल्नुहोस् अनि अघि बढ भन्ने परमेश्वरको आज्ञालाई पालना गर्नुहोस्। तपाईँलाई दबाउन आएका आँधीमा पनि कदम बढाउनुहोस्। तपाईँलाई निस्तब्ध बनाउन आएका रातमा पनि कदम बढाउनुहोस्। तब तपाईँले भेटाउनुहुनेछ, त्यहाँ कसैको दृष्टि तपाईँमाथि नै थियो। रातभरि काम गर्दै तपाईँलाई नै हेर्दै अनि पर्खँदै हुनुहुन्छ। हामी परमेश्वरलाई, हाम्रो परमेश्वरलाई हाम्रो जीवनमा काम गर्नु दिनुभएको होस्। चाहे हामी राति सुतेको होस्, चाहे हामी जे कुरा अन्धकार हाम्रो जीवनमा पनि परमेश्वर हामीसँग हाम्रो लागि काम गरिराख्नु भएको छ, लडिराख्नु भएको छ अन्धकारको शक्तिसँग, कि ताकि हामीलाई ज्योतिमा ल्याउनुको लागि, उज्यालोमा ल्याउनुको लागि। परमेश्वर आफै ज्योति हुनुहुन्छ र उहाँमा ल्याउनुको लागि परमेश्वर अन्धकारसँग लडिराख्नु भएको छ भने हामी नबिर्सौँ। र जब हाम्रो जीवन कहिलेकाहीँ हुन्छ, कहाँ जाऊँ, कता जाऊँ, के गरौँ, हामी देखिँदैनौँ कतै जाने बाटो पनि, त्यो जीवन हो अन्धकार हो। त्यही अन्धकारमा काम गर्नुको लागि हाम्रो परमेश्वर ज्योति बनेर हाम्रो जीवनमा आइसक्नु भएको छ। त्यसै कारणले हामीलाई कुनै कुरोले पनि रोक्नु सक्ने छैन। अन्धकारमा पनि परमेश्वरले हाम्रो लागि एउटा चमकदार ज्योति चम्काइदिनु हुनेछ र हामी ती उज्यालोमा हामी अघि बढ्नेछौँ। परमेश्वरले भन्नुभएको छ, अघि बढ, तिमीहरू नडराऊ, तिमीहरूको साथमा म हुनेछु। हामी यही वचनलाई डिट गरेर पक्रिराखौँ र विश्वास गरौँ। धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। आजलाई यति नै। Bye bye.